दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको द भ्यूमा हामीसँग नेपाली कङ्ग्रेस कास्कीका सचिव भानु ढकाल हुनुहुन्छ। नेपाली कङ्ग्रेसको पछिल्लो समयको राजनीतिको किचलो आजको संवादको प्रमुख विषय हो। विशेष महाधिवेशनका लागि महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले आह्वान गरे पछाडि यस विषयमा नेपाली कङ्ग्रेसभित्र तर्क वितर्कको श्रृङ्खला चलेको छ। केही नेताहरूले यो महाधिवेशन नभएर मात्र भेला हुनेछ भनेका छन्, केहीले यसले कङ्ग्रेसलाई फुटाउँछ भनेका छन्। जवाफमा महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले यसले पार्टीलाई झन बलियो बनाउँछ भनेका छन्। फुट्यो भने कसरी फुट्छ, महाधिवेशन भयो भने कसरी हुन्छ, भेला भयो भने कसरी हुन्छ र यसले पार्टीलाई झन मजबुत बनाएर निर्वाचनमा लैजान्छ भने कसरी लैजान्छ, यसका आधारहरू के के हुन्, यो विषयमा केन्द्रित रहेर काङ्ग्रेसको पृष्ठभूमिमा पुगेर र वर्तमानको अवस्था समेत औँल्याउने र केलाउने प्रयास आजको संवादमा मैले गर्ने प्रयास गर्नेछु। स्वागत गरौँ कास्की कङ्ग्रेसका सचिव भानु ढकाललाई। नमस्ते,
जय पोखरा, जय नेपाल।
आराम हुनुहुन्छ?
हजुर, आराम,
नेपाली कङ्ग्रेसको तपाईँ कास्कीको सचिव, तपाईँलाई मैले अन्तर्वार्ताका लागि आजभन्दा करिब एक हप्ता अगाडि नै तयार हुनुहोस् भनेर भनेको थिएँ। Are you ready? तयार हुनुहुन्छ?
तयार छ, तयार छ।
म प्रश्नका लागि खुल्ला छु।
हजुर,
ओके। नेपाली कङ्ग्रेसको स्थापना काल ताकाकै कुरा गर्ने हो भने सुवर्ण शमशेर र बीपी कोइरालाको द्वन्द्व, त्यसभन्दा पछाडि बिस्तारै आउने हो भने किसुनजी र गिरिजाप्रसाद कोइराला बीचको द्वन्द्व, त्यसभन्दा पछाडि आउने हो भने फेरि गिरिजाप्रसाद कोइरालासँग शेरबहादुर देउवाको द्वन्द्व र अहिले महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको शेरबहादुर देउवा लगायत पुराना भनिएका अलि पाको भनिएका नेताहरूसँगको द्वन्द्व। How do you relate? यसलाई कसरी कनेक्ट गरेर हेर्न चाहनुहुन्छ? यो के हो खास? सधैँ द्वन्द्वै द्वन्द्व, सधैँ।
तपाईँले अलि धेरै अगाडिबाट ल्याउनु भयो, मैले यसलाई नजिकबाट, मैले हाम्रो गिरिजाप्रसाद कोइराला सभापति हुँदादेखि नजिकबाट म विद्यार्थी राजनीति गरेँ नेवी सङ्घको, त्यहाँबाट नजिकबाट मैले त्यसलाई हेरेँ। यो कङ्ग्रेसभित्र नेतृत्वमा रहने चाहिँ नेतृत्वकर्ता ले चाहिँ तपाईँको चाकरी गर्ने, आफ्नो वरिपरि घुम्नेलाई आफ्नो अपनत्वको रूपमा लिने, अवसर दिने, तर जनताको आवाज बोल्ने, कार्यकर्ताको आवाज बोल्ने, अनि विकास निर्माणका कुरा, त्यहाँका विकृति विसङ्गतिका कुरालाई उठान गर्ने एउटा चाहिँ तपाईँको सक्षम युवालाई या एउटा सक्षम नेतृत्वकर्तालाई प्रतिपक्ष जस्तो भूमिकाका रूपमा हेर्ने गरेको हिजोका दिनदेखि आजसम्म मैले देख्छु।
ओके। ओके।
जस्तै विशेष गरी आन्दोलनका सन्दर्भमा पछिल्लो हाम्रो पिँढीका सन्दर्भमा गगन थापा स्थापित नेता, आन्दोलनबाट आएको ऊर्जाका हिसाबले, वैचारिक हिसाबले हामी गिरिजा बाबु आउने आन्दोलनको कार्यक्रम हुन्थ्यो अनि म पिएनमा या जिल्लामा नेवी सङ्घको राजनीति गर्थेँ। यति गते गगन थापा आउनुहुन्छ आमसभामा भनेर चाहिँ उहाँको नाम बेचेर हामी चाहिँ कङ्ग्रेसका कार्यकर्ता जनतालाई बोलाउँथ्यौँ। तर त्यो आमसभामा गगन थापालाई सम्बोधन गर्नबाट वञ्चित गर्न खोजिन्थ्यो अनि हामीले त्यहाँ चाहिँ प्रतिरोध गरेर बोल्न दिने परिस्थिति निर्माण हुन्थ्यो। त्यो आजका दिनसम्म गिरिजा बाबुदेखिबाट आजका दिनसम्म चाहिँ नेतृत्वकर्ताले चाहिँ एउटा सक्षम युवा, सक्षम नेतृत्वकर्तालाई घेराबन्दी गरेको जस्तो चाहिँ मलाई अनुभूति हुन्छ। तपाईँले भनेको क्वेसन कहीँ न कहीँ यहाँसँग रिलेटेड छ। त्यो भनेको जिल्लामा पनि, क्षेत्रमा पनि, वडा तहसम्म एउटा सक्षमलाई चाहिँ अग्रज नेताहरूले चाहिँ त्यसलाई अपनत्व लिने, साथमा लिने, अगाडि बढाउने भन्दा पनि त्यसलाई पल्ला छेउ पुर्याउने खालको चाहिँ परिस्थिति काङ्ग्रेसमा चाहिँ देखिरहेको छ।
ठिक छ। जनपक्षीय कामलाई बढी प्राथमिकतामा राख्नुपर्ने हो, तर जसले चाकडी गर्छ तिनीहरूलाई मात्रै नेताहरूले आफ्नो छेउछाउमा राखे, चाकडी नगर्नेलाई तपाईँले यो भनिरहँदा
आजको दिनमा त ठ्याक्कै तपाईँले भनेको, तपाईँले सुरुमा यस्तो क्वेसन चाहिँ तपाईँको गर्नुभयो, प्रश्न गर्नुभयो कि यति जायजाका दिनमा केन्द्रीय समितिमा बसेको छ होइन, घर परिवारलाई, आफन्तलाई, इष्टमित्र, म त गगन थापाको पार्टीको नेता हो भनेको छ, फोटो देखाएको छ, सँगै फोटो खिचेको छ। तर केन्द्रीय समितिका मिटिङमा या वरिपरिका हरेक इस्युमा जायज के अरे गगन थापाले उठाएका जायज मागहरूलाई पनि नेतृत्वलाई खुसी बनाउनलाई गाली गरिरहेको छ, घेराबन्दी गरिरहेको छ।
ओके,
यो खालको परिपाटी छ।
चाकडी गर्नु हुँदैन
यो एक थरी ठ्याक्कै नेताको चाकरी गर्नु जरुरी छैन, असल काम गर्ने हो।
नेताको, ठिक छ। यो तपाईँले चाहिँ नेताको चाकडी गर्न हुँदैन भनिरहँदा चाहिँ तपाईँले जति गगन थापाको चाकडी चाहिँ कसैले पनि गर्नै सक्दैन, त्यो चाकडीको पनि त्यो चरम बिन्दु केही हुन्छ भने भानु ढकालले गगन थापालाई गरेको चाकडी हेर्नुपर्छ भन्छन्।
यो हेर्ने दृष्टिकोणको कुरा हो। मैले 2058 सालमा म एसएलसी दिएर आइसकेपछि स्वर्गीय कमलमणि ढकाल यो त्यो बेलाको आन्दोलनको एउटा पोखराको चाहिँ तपाईँको पिएनए नेतृत्वकर्ता, उहाँको भाइको हिसाब गगन दाई चाहिँ र मेरो दाई साथी।
ओके, नेतृत्वकर्ता जस्तै हुनुहुन्थ्यो।
मैले नजिकबाट गगन दाईलाई सुरुका दिनबाट 57-58बाट हेरेर आएँ। उहाँको ऊर्जा, विचार, त्यो टिमवर्क अनि उहाँले उठाउने हरेक विषयवस्तु आजका दिनसम्म गगन थापा जस्तिकै अपडेटेड नेता, जस्तै कति जायज कुराहरू हामीले तल्लो तहबाट आएका कुरा पनि उहाँहरूलाई सेयरिङ गर्दा उहाँले संसदहरूसँग बोलेका कुराहरू अनि त्यसलाई इस्यु गरेर सरकारबाट प्रेजेन्ट गरेका कुराहरू, त्यो कार्यक्रमहरू प्रेजेन्ट गरेका कुराहरू, पार्टीभित्र पनि तल्लो तहको कार्यकर्ताले अनुभूति गरेका कुरा उहाँलाई सेयरिङ गर्दा त्यसलाई मुद्दा बनाएर त्यसलाई स्थापित गरेका कुराहरू, त्यो गगन थापाको ऊर्जा, विचार होइन, नीति, त्यो त्यसको चाहिँ तपाईँको म फलोवर्स हो। र जुन दिनमा तपाईँले भने जस्तै चाकरी भन्नुभयो, जुन दिनमा गगन थापाले गरेका के अरे निर्णय, गगन थापाले गरेका व्यक्तिगत कामका हिसाबले गलत कुराहरू त्यो गलत साबित भए, ती गलत देखे भने सबैभन्दा नेपालमा सबैभन्दा चर्को विरोध गर्ने म हुनेछु।
ओके, अब अहिले महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले विशेष महाधिवेशन हुनुपर्छ भनेर उहाँहरूले एउटा विज्ञप्ति मार्फत आह्वान गर्नुभएको छ। यो विधान अनुसार नै हो भनेर भन्नुभएको छ, त्यो सत्य पनि हो। तर बीपी कोइरालाको पालामा बीपी कोइरालाले लेखिदिएको विधानका आधारमा आजको कङ्ग्रेस चलिरहेको छ। सरी टु से, यदि बीपी कोइराला नै हामीसँग अहिले जीवित रहेको भए यो विधान काम छैन, फालिदिनुपर्छ भनेर कम्प्लिट फालेर अर्को विधान लेख्नुहुन्थ्यो होला। तपाईँहरू कमसेकम एउटा विधान पनि सही ढङ्गबाट लेख्न सकिरहनु भएको छैन। मैले कङ्ग्रेसको नेतालाई सोधिरहेको छु है, यो तपाईँ विधान लेख्ने ठाउँमा हुनुहुन्छ हुनुहुँदैन, यो जवाफ दिनु होला भनेर मैले तपाईँलाई एक हप्ता अगाडि नै अन्तर्वार्ता गर्दैछु, अपडेटेड हुनुहोस् भन्नुको कारण चाहिँ यो हो होइन। र अहिलेको समयमा तपाईँहरू त्यही विधान पनि सही ढङ्गबाट कार्यान्वयन गर्न सक्नुभएको छैन भनेपछि न नयाँ न पुराना, न अहिलेका महामन्त्री दुईजना, न शेखर कोइराला न शेरबहादुर देउवा, कोही पनि पार्टी चलाइरहेका छैनन्। कङ्ग्रेस पार्टीका रूपमा चलेन, त्यस कारणले गर्दा यो समस्या आइरहेको छ कि किन विधान नलेख्या अहिलेसम्म? काठमाडौँ जाँदा नेताहरूलाई भन्नुहोस् है।
यसलाई तपाईँले ठ्याक्कै यो प्रश्नमा बीपीले जुन बेलामा एउटा गरिखानी केही जमिन होस्, घरमा एउटा दुहुनो गाई होस्, होइन, स्वास्थ्य उपचारका कुरा, शिक्षाका कुरा, त्यो आजका दिनमा नि सान्दर्भिक छ। तर तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसको विधानलाई जसरी पुरस्कृत गरेर जनताका बीचमा त्यसलाई प्रेजेन्ट गर्नुपर्ने थियो, पार्टीभित्र विधिवत हिसाबले त्यसलाई पार्टी सञ्चालन गर्नुपर्ने थियो, त्यसमा चाहिँ नेपाली कङ्ग्रेस चुकेको चाहिँ सत्य कुरा हो।
हो, अब अहिले विशेष महाधिवेशन विशेष महाधिवेशन विशेष महाधिवेशन भनेर चर्किरहेका महामन्त्रीहरूले कहिल्यै यो विधान समय सापेक्ष भएन, बीपीले राणाको विरुद्धमा लड्नुपर्ने परिवेशमा कङ्ग्रेस भनेको मास बेस हो, मास बेस भए पनि राणाको विरुद्धमा लड्नुपर्छ, त्यस भएको कारणले गर्दा क्याडर बेस भनौँ भनेर त्यति बेलाको समय सापेक्ष क्याडर बेस भनिदिएकोलाई अहिलेसम्म क्याडर बेस बनाउने यो कुरा भएन, समय सान्दर्भिक भएन, पार्टीलाई मास बेसै बनाऊ, विधान पुनर्लेखन गरौँ भनेर कहिल्यै बोलेको सुनिएन। अहिले शेरबहादुर देउवा बस्ने कुर्सीमा म बस्न पाउनुपर्छ भनेर रन्किएर मात्रै हुन्छ।
त्यो बेला विशेष महाधिवेशन विशेष परिस्थितिको सन्दर्भ, अहिले जीएनजी आन्दोलनपछि को विषम परिस्थिति, विशेष परिस्थिति भएका कारणले गर्दा अहिले यो चाहिँ तपाईँको नियमित अधिवेशनको पनि कार्यतालिका आयो, नेतृत्वका तर्फबाट नाटक मञ्चन गरियो, 40-45 दिनसम्म मिटिङका मिटिङ गरियो।
ओके, गरियो।
यो अधिवेशनै नगराउने हिसाबले जसरी नाटक मञ्चन गरियो, नियमित अधिवेशन गराउनका लागि प्रतिबद्ध महामन्त्रीहरू र महामन्त्रीहरूका साथमा रहेका नेतृत्वकर्ताहरूलाई अहिले रहेको मूल नेतृत्वले जसरी षड्यन्त्र गर्यो, त्यसको चाहिँ अहिलेको ठ्याक्कै समय परिस्थितिले हेर्दा नीति र नेतृत्व परिवर्तन निर्वाचनभन्दा अगाडि र जेएनजी आन्दोलनका जायज मागहरूलाई अपनत्व गर्दै यहाँबाट भएको विध्वंसलाई विरोध गर्नका लागि र देशलाई सही ट्र्याकमा र नेपाली कङ्ग्रेसलाई जनताको आशा भरोसाको केन्द्रलाई पुनः जागृत गर्नका लागि, पुरानो विरासतलाई फर्काउनको लागि, म टुङ्ग्याइहालेँ, फर्काउनको लागि विषम परिस्थिति भएका कारणले विशेष अधिवेशन आजका दिनमा आवश्यकता भयो।
ठिक छ, म त्यहाँ पुगेकै छैन क्या। विशेष महाधिवेशन भन्दा अगावै तपाईँको पार्टी अहिले मास बेस्ड हो कि क्याडर बेस्ड हो भन्ने विषयमा ब्लर छ, विरोधाभासपूर्ण छ। यसमा क्लियर बनाएर जानुपर्ने मुख्य जिम्मेवारी महामन्त्रीको हो। खै त्यो विषयमा बोलेको? आफ्नो पावर, आफू अध्यक्ष पार्टीको सभापति हुने, आफूले नेतृत्व लिने सन्दर्भमा यति धेरै पार्टीभित्र क्रान्तिकारी हुन सक्ने महामन्त्रीहरू हाम्रो पार्टी नपुंसक जस्तो भयो। मास बेस्ड हो कि क्याडर बेस्ड हो भन्ने कुराकै क्लियर आइडिया भएन, यसमा काम गरौँ भनेर गगन थापाले बोलेको खोइ, विश्वप्रकाशले बोलेको खोइ, पहिला पार्टी सुधारेको खोइ, महामन्त्री भएको कति समय भयो, अहिले विशेष महाधिवेशन मात्रै भनेर क्रान्तिकारी भइन्छ। प्रश्न यो हो, तपाईँको गगन थापालाई सोधे हुन्छ?
होइन, यो अहिले रघुजीले गरेको प्रश्न कङ्ग्रेसभित्र मजाले छिरेर होइन, त्यहाँभित्र राम्रै अध्ययन गरेर सोधिएको प्रश्न हो। हाम्रा महामन्त्रीहरूले अहिले मैले 57-58 देखिकै कुरा गरेँ, जे जे कुरा यी गलत हुन्, विकृति हुन्, विसङ्गति हुन् भनेर भनिराख्नुभयो, तर आजका दिनसम्म आउँदै गर्दा ती गलत क्रियाकलापहरूलाई, गलत निर्णयहरूलाई, प्रक्रियाहरूलाई, निर्णय गर्ने प्रक्रियाहरूलाई प्रतिरोध गरेर रोकेर नयाँ प्रक्रिया, विधिसम्मत प्रक्रिया र अहिले तपाईँले भनेको आजका दिनमा होइन सिस्टमका हिसाबले चाहिँ के गर्नुपर्ने हो त्यसलाई धेरै थोरै स्थापित गरेर जाने कुरामा कहीँ न कहीँ पुरानै विकृति विसङ्गतिका विरुद्ध चाहिँ भइरहेको, तर त्यहीँभित्र चुकेको जस्तो निर्णय प्रक्रियामा पनि भागबन्डा गरेर लिएको हो कि जस्तो होइन, टिकट बाँडफाँडका कुरा होस् या अन्य नियुक्तिका कुरा होस् होइन, कहीँ न कहीँ त्यो अहिले चाहिँ तपाईँको त्यो यो गलत हो भन्दा भन्दा पनि त्यसलाई रोकेर नयाँ हिसाबले जानुपर्ने ठाउँमा त्यहाँ कहीँ न कहीँ चुकेको चाहिँ त्यो अनुभूति मलाई पनि हुन्छ,
ओके। ओके। जस्तो महामन्त्री गगन थापा र विश्वप्रकाश पनि चुकेका हुन्।
त्यो चुकेको अनुभूति चाहिँ हुन्छ।
ओके।
तर ठ्याक्कै के छ भन्दा तपाईँले नजिकबाट हेरिरहनु भएको छ, आजका दिनमा पनि नेतृत्वले अहिले तपाईँले भने जस्तै कङ्ग्रेस एउटा परिवार हो, संस्कार हो। अहिले तपाईँले क्याडर र चाहिँ मास बेसको कुरा गर्नुभयो, यसको संस्कार, हिजोदेखिको यसको योगदान, इतिहास, विरासत, यो सबै कुरा बिर्सिएर घरमा पैसा जल्नेसम्म अवस्था हुँदै गर्दा एउटा व्यवसायीले महिनौदेखि निवेदन दिन्छ, सबै कुरा गर्छ, 5 लाख पैसा पाउँदैन, तर करोडौँ पैसा नेताहरूका घरमा जल्ने अवस्था हुँदासम्म होइन महामन्त्रीहरूलाई बहुमतको घेराबन्दीले छेकि नै रह्यो।
हो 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 हो।
त्यो बहुमतको घेराबन्दीलाई तोडेर बाहिर आउन नसकेको चाहिँ हामीलाई पनि अनुभूति भएको छ होइन।
ओके।
अझ तपाईँले फेरि यसमा प्रश्न गर्न सक्नुहुन्छ, धेरै कुराहरू आशंकाका कुराहरू पनि छन्, तर मेरो विश्वास अहिले तपाईँले भने जस्तो आजका दिनसम्म गगन थापाप्रति मेरो विश्वास के हो भने गगन थापासम्म इमान्दारी हिसाबले नेतृत्व गर्ने क्षमता अझै नै छ, जुत्दै आउनुभएको छ।
छन्।
चाहिँ तपाईँको उहाँलाई नेतृत्व हामीले दिन सक्यौँ, हस्तान्तरण गर्न सक्यौँ भने उहाँले यो तमाम विकृति विसङ्गतिका लाई चाहिँ पाखा लगाएर सुशासन कङ्ग्रेसको संस्कारका हिसाबले आजका दिनमा कङ्ग्रेसलाई एउटा सही दिशामा अबको चाहिँ तपाईँको 2-3 महिनापछि रघुजीसँग म इन्टरभ्यू दिने आउँदै गर्दा हिजो 57-58 सालदेखि गगन थापालाई तपाईँले पिछा गरिरहेको, उहाँलाई साथ दिइरहेको सही मान्छेलाई गर्नु भएरहेछ भन्ने चाहिँ दिन आओस्, त्यो भन्नु हुने परिस्थिति चाहिँ म त्यो आशा गर्छु।
गलत मान्छेलाई साथ दिनुभयो मैले अहिले पनि भनेको छैन। मैले कसैलाई गलत भन्नका निम्ति तपाईँलाई स्टुडियोमा बोलाएको होइन, कोही गलत भनिरहेको छैन मैले। तर महामन्त्रीहरूले यसभन्दा अगाडि पनि पार्टी सुधारका निम्ति किन काम गर्न सक्नु भएन? महामन्त्रीकै क्षेत्राधिकारको काम, सङ्गठन विस्तारको सन्दर्भ, पार्टीलाई मास बेस्ड बनाउने हो कि क्याडर बेस्ड बनाउने हो भन्ने सन्दर्भमा क्लियर आइडिया दिएको खोइ जनतालाई त भन्नु पर्थ्यो नि। एकजना महामन्त्रीले आफू महामन्त्री भएपछि कहिल्यै पनि भनेन कि हाम्रो पार्टी मास बेस्ड हो कि क्याडर बेस्ड हो। पार्टीलाई तलसम्मका संरचनाहरूमा मास बेस्ड बनाएर अगाडि बढ अथवा क्याडर बेस्ड बनाएर भन अगाडि बढ भनेर मैले अहिलेसम्म न विश्वप्रकाश शर्माको न गगन थापाको कुनै पनि अन्तर्वार्तामा र कुनै पनि सार्वजनिक कार्यक्रमका भाषणहरूमा यो कुरा बोलेको सुनेको छैन। महामन्त्रीको सबैभन्दा ठुलो जिम्मेवारी यही होला, पार्टीको संरचनागत सुधार। यसमा नबोल्ने, अब पार्टीको नेतृत्व लिनुपर्छ भन्ने बेलामा चाहिँ यति धेरै रिउड हुने, यो रिउड पद्धति जे उहाँहरूले अपनाउनु भएको छ यो गलत छैन, यो विधानभन्दा बाहिर गएर भन्नुभएको होइन, विशेष महाधिवेशनको माग गर्नु जायज हो, तर अरू सन्दर्भमा बोलेको खोइ, यो पो हो प्रश्न। नेतृत्वमा पुग्ने बेलामा मात्रै रिजिड महामन्त्रीहरू, पार्टी सुधार्ने कुरामा बोल्नु पर्दैन। तपाईँले अहिले भर्खर दिल्ली सुवेदीको कुरा गर्दै हुनुहुन्थ्यो, गण्डकी प्रदेशका माननीय, उहाँले तपाईँ बसेको कुर्सीमा बसेर स्वीकार्नु भएको छ कि कङ्ग्रेसभित्र टिकट ल्याउन पैसा तिर्नुपर्छ। तपाईँ बसेको कुर्सीमा बसेर यही अन्तर्वार्तामा उहाँले स्वीकार्नु भएको छ, कङ्ग्रेसमा टिकट ल्याउन पैसा तिरेर ल्याउनुपर्छ भन्ने कुरा यो सत्य हो भनेर भन्नुभएको छ। हो, त्यहाँनिर महामन्त्री कहिले बोले? महामन्त्रीले टिकट बाँड्यो भने पैसै खायो होलान्। पार्टीको संरचनागत सुधार कहिल्यै भएन, महामन्त्री कहिल्यै बोलेनन्। बीपीले लेखिदिएको विधानमा अहिलेसम्म पार्टी चलिरहेको छ, विधानको पुनर्लेखनको सन्दर्भमा महामन्त्री कहिल्यै बोल्दैनन्। अब म पार्टी सभापति हुनु पाउँछु भन्ने बेलामा चाहिँ यति रिजिड, यति रिउड सान्दर्भिक भयो?
यो अहिले तपाईँले सुरुमा सोधेको एउटा प्रश्न थियो, यो मास बेस कि क्याडर बेस कङ्ग्रेसका सन्दर्भमा, यो निकै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो।
हो
हाम्रो चाहिँ कहिले कहिले कङ्ग्रेसले सरकारमा हुँदा या बाहिर हुँदा राम्रा कुरा उठायो भने त्यो एकाएक लाखौँ भोटहरू बढेको देखिन्छ।
हो,
नेतृत्वले र सरकारमा रहँदा गलत हुँदा फेरि हामी सानो पार्टी भएको इतिहासहरू पनि छ।
छ छ हो।
यो त्यो महत्त्वपूर्ण कुरा थियो। ऐ तपाईँले महामन्त्री र गगन थापालाई देखाउँदै गर्दा मैले मेरा आँखाले होइन, गगन थापा पार्टीका हरेक विषयमा पनि लडिरहेको, जुधिरहेको र विपक्षी दलका शीर्ष नेताहरूले गरेका र सरकारका हरेक पाला आएका सरकारका प्रधानमन्त्रीहरू र नेतृत्वकर्ताहरूले का विषयमा एक्लै लडिरहेको हिसाबले चाहिँ तपाईँको मैले त कहिले पनि फुर्सद नपाएकै देखाएको छु कि उहाँ निरन्तर
लडेको कि लडेको जस्तो देखाएको, लडेको कि लडेको जस्तो देखाएको?
यो निरन्तर लडिरहनु नि भएको छ। कति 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 सन्दर्भमा, अहिले नयाँका सन्दर्भमा, पुरानाका सन्दर्भमा कहीँ न कहिले कुरा उठान त गर्नु पर्यो। तै अहिले आजका दिनमा यहाँ आएर बस्दै गर्दा हजुरलाई नै अनुभूति छ, गगन थापामाथि पार्टीभित्रबाट, देशबाट, बाहिरबाट, अन्य पार्टीबाट, नयाँबाट, पुरानाबाट, सबैबाट सबैभन्दा ठुलो आक्रमण छ। हिजो पनि थियो, आजका दिनमा पनि छ।
ओके,
यो चाहिँ फलेको चाहिँ तपाईँको पाकेको आँपलाई नै झटारो हान्ने हो, झटारो हानिरहेका छन् होइन, उहाँसँग केही क्षमता छ, तर कहीँ न कहीँ उहाँले उठाएका कुरा हिजो पूर्व स्वास्थ्य मन्त्री हुँदाका कुरा होस्, कङ्ग्रेसमा आइसकेपछि महामन्त्री हुँदा होस्, र उहाँले केही न केही नयाँ कुराहरू नेतृत्वलाई चाहिँ तपाईँको झस्काउने, त्यहाँ विषय लड्ने, देशका नेतृत्वकर्ताहरू प्रधानमन्त्रीका सन्दर्भमा हरेकसँग शीर्ष दलका नेताहरूसँग पनि असहमति राख्ने गरि नै रहनु भएको छ।
ठिक छ।
त्यो परिणाम नआएको कुरा चाहिँ हामीले सोचे जस्तो परिणाम नआएको चाहिँ कुरा चाहिँ त्यसलाई चाहिँ म स्वीकार्छु।
मैले भनेको एउटा प्रश्नको जवाफ चाहिँ दिनुहोस् न त सर। त्यसो भने गगन थापा र विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री भए पछाडि, महामन्त्रीमा निर्वाचित भए पछाडि, अझ यसो भन्दा अझ लोकतान्त्रिक होला, पार्टीलाई न्याय होला होइन, निर्वाचित भए पछाडि पार्टीभित्र भएको संरचनागत सुधार के हो त?
हजुर,
महामन्त्रीको क्षेत्राधिकारभित्र पर्ने के, महामन्त्रीको अधिकारभित्र पर्ने, जसमा सभापतिको कुनै डिस्टर्ब नहुने, उपसभापतिको कुनै डिस्टर्ब नहुने, वरिष्ठ नेताको कुनै डिस्टर्ब नहुने, महामन्त्रीले मात्रै गरेर हुने सुधार चाहिँ कङ्ग्रेसमा के भयो त? कि अब यी यस्तो राम्रो सुधार गरेका महामन्त्रीको क्षेत्राधिकार परेको क्षेत्राधिकारभित्रको विषयमा यस्तो राम्रो सुधार गरेका व्यक्तिलाई सभापति बनाइदियो भने त पार्टी पनि गजब, देश पनि गजब भनेर जनताले र नेपाली कङ्ग्रेसका समर्थकहरूले, क्रियाशील सदस्यहरूले विश्वास गर्ने कुरा क्या। तपाईँ गगन थापाको प्रिय पात्र भएको कारणले गर्दा सोधेको।
पार्टीको चाहिँ तपाईँको संरचनाका हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले सङ्गठन विस्तार गर्ने कुराहरू धेरै कुराहरू सुरु
कुन सङ्गठन, कुन सङ्गठन, कुन नयाँ कहाँ भएको छ भातृ सङ्गठनको अधिवेशन, महाधिवेशन कहाँ के भएको छ सर, भनिदिनुहोस् त सर।
अब त होइन, अब यो ठ्याक्कै यो चाहिँ सुरुवात गरेका कति कुरामा प्रतिफल ठ्याक्कै दिन नसकेको चाहिँ
सर ल सर, सुरुवात भएको पनि मैले माइन्युटली सूचना लिएर तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु सर। के सुरुवात भएको छ भनिदिनुहोस्, मसँग प्रति प्रश्न छ नि, के सुरुवात भएको छ? कुन चाहिँ भातृ सङ्गठनको अधिवेशनका लागि लबिङ सुरुवात भएको छ, कहाँ के भएको छ? एउटा चिठी दिएर तिमी पनि सभापति, तिमी पनि सभापति, नेता पिच्छेका सभापति तोक्ने बाहेकको तपाईँको पार्टीले अहिलेसम्म के गरेको छ? महामन्त्रीले यसमा खबरदारी गरेको खोइ, खोइ महामन्त्रीको काम स्टेप 1 खोइ, फेसबुक लाइभ बाहेक तपाईँका सभापतिको काम खोइ,
यो तमाम एकदम तमाम विकृति विसङ्गतिका बीचमा उहाँहरूले जसरी प्रयास गरिरहनु भएको थियो, यो बीचमा धेरै परिणाम र प्रतिफल आउने सन्दर्भमा एउटा देशमा एउटा विषम परिस्थिति चाहिँ रह्यो।
सरी महामन्त्रीको।
तपाईँले भने जस्तो आज जे हिसाबले मैले सोचेको थिएँ नि उहाँ महामन्त्री हुँदै गर्दा त्यो प्रतिफल कहीँ न कहीँ त्यो ठ्याक्कै प्रेजेन्ट क्या अहिले त्यो आँखा अगाडि दिन नसकेको कुरा त स्वीकार्नुपर्छ, तर दिन नखोजेको चाहिँ होइन है।
ठिक छ, अब तपाईँलाई यसमा थप अझै क्लियर गर्न लाग्यो भने भरे गगन थापाले फोन गरेर गाली गर्छन्। अब अर्को प्रसङ्गमा जाउँ है त।
हजुर
छैन उत्तर होइन, कतिपय कुरा गाह्रो छ।
होइन, प्रयास भइ नै रहेको छ, तर पिक्चर चाहिँ नआइसकेको त्यसलाई चाहिँ स्वीकार्नुपर्छ।
ठिक छ, मलाई चाहिँ गगन थापालाई नै
अहिले नेपालको राजनीतिमा रघुजी दुईटा कुरा, एउटा चाहिँ आशा खेती गर्ने र अर्को झुट मात्रै गर्ने राजनीति हिजोबाट हाम्रा नेताहरूले गर्दै आए, अब हामीले गर्नुहुन्न। सदस्यता बनाउने, सङ्गठन बनाउने नाममा अनावश्यक युवाहरूलाई टाइम वेस्ट गर्ने कुराहरू, पहिला तिमी उत्पादनमा लाग, आफू पढाइमा लाग, आफू सक्षम भऊ, तिमी जहाँ छौ त्यहाँ कङ्ग्रेस हुँ भन्दा तिम्रो शिर उच्च हुने वातावरण रहोस् होइन, त्यो खालको वातावरणका हिसाबले जानुपर्छ चाहिँ जस्तो लाग्छ मलाई होइन। अब यही सन्दर्भमा चाहिँ हिजोको जसरी सङ्गठन गर्ने परिपाटी पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, चेन्ज भए पनि कसरी चेन्ज गर्नुभयो त, नयाँ के गर्नुभयो त भन्न पाए हुन्थ्यो सर, एउटा उत्तर छ कि भनेर सोधेको रहन्छ। ठिकै छ, जवाफ नभए पछाडि म अर्को प्रसङ्गमा जान्छु।
जबरजस्त
ठिक छ, केही छैन। अब तपाईँहरू चाहिँ अहिले विशेष महाधिवेशन भनिरहनु भएको छ, तपाईँहरू भन्दा हुन्छ नि होइन?
हुन्छ।
तपाईँ पनि त्यसको पक्षमा बहुत सामाजिक सञ्जालमा आफ्नो धारणा प्रस्तुत गरेको देख्छु।
नेपालको अहिले के अरे नेपाली काङ्ग्रेसको सङ्गठनभित्र केन्द्रीय समितिमा रहेका साथीहरू बहुमत साथीभन्दा बाहिरका आजका दिनमा पनि आउँदै गर्दा म गर्वका साथ म तपाईँलाई भन्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र नेपालमा सबैभन्दा ठुलो शक्ति, सबैभन्दा चाहिँ तपाईँको ठुलो सङ्गठन भएको पार्टी कङ्ग्रेसको हो, हाम्रो हो।
हो,
तर देश विदेश सबै ठाउँबाट तल्लो तहबाट के हेरिरहेछन् भने नेतृत्वले के गरिरहन्छन् त नि, हामी नेतृत्वलाई अब साथ दिएर जान सक्छौँ कि सक्दैनौँ भनेर हेरिरहेको अवस्था चाहिँ हो।
त्यही त क्या, मलाई अब यस्तो
मैले यो ठ्याक्कै जोडेको, यो अधिकांश यो 90% चाहिँ कङ्ग्रेसको जनमत, कङ्ग्रेसको सदस्यता सङ्ख्या, यहाँ आशा राख्ने शुभेच्छुक भातृ सबै चाहिँ कङ्ग्रेसको नियमित अधिवेशनमा हिजो थिए। आज विशेष परिस्थिति आयो, अब निर्वाचन अगाडि नीति र नेतृत्व परिवर्तनका लागि विशेष अधिवेशनको पक्षमा छन्। यो मैले तपाईँलाई जानकारी गराएँ।
ठिक छ, तपाईँको जानकारीका लागि धन्यवाद। अब पार्टी अहिलेको समयमा भावनात्मक हिसाबले, वैचारिक हिसाबले फुटेको जस्तो देखिन्छ, मिलन बिन्दु नभएको झैँ गरी तपाईँहरू फरक किनारमा हुनुहुन्छ। अहिले मिलन बिन्दु नै नभएको झैँ गरी फरक किनारमा हुनुहुन्छ। अब न शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, उहाँहरूको त्यो टावरिङ पर्सनालिटीका हिसाबले, हेभी वेटका हिसाबले अब लत्रिएर फेरि यता ल विशेष महाधिवेशन त नि भनेर आउने परिस्थिति छैन। विश्वप्रकाश शर्मा, गगन थापा महामन्त्रीहरूको त्यो एउटा त्यो हुङ्कार जुन एउटा विशेष महाधिवेशनको बिगुल स्पिरिट जे होस् ठिक छ ल, स्पिरिट जे भन्नुभएको छ त्यसबाट फेरि ब्याक भएर ठिकै छ नियमित त नि ल क्षेत्रीयबाट सुरु गर्दै जाउँ, त्यसपछि चुनावमा जाउँ, अनि पछि मिले गरौँला, नमिले त्यस्तै त्यस्तै हो भन्ने हिसाबले गगन विश्वप्रकाश पनि जाने स्थिति छैन भनेको पार्टी फुट्यो, घोषणा हुन मात्रै बाँकी छ।
स्पिड
केही व्यक्तिहरू चोइटिन मात्रै बाँकी छ, धाँजा फाट्न मात्रै बाँकी छ, पार्टी फुट्यो, कङ्ग्रेस फुट्यो
तब अहिले हजुरले सुरुबाट गर्नुभएको कहीँ कतै निर्णय प्रक्रियामा धेरै ठाउँमा सद्य पार्टी सभापतिले दिएको कार्यभाग सभापति पुनः फिर्ता लिइसकेको हो कि बाहिर औपचारिक रूपमा नभए पनि भन्ने उहाँको कार्यशैली भूमिकाले देखिन्छ।
देखिन्छ।
त्यसलाई एउटा कुरा स्वीकार गरौँ।
हो।
यो आजभन्दा 4-5 दिन अगाडिको कुरा हो। विषय नियमित अधिवेशनको 16 गतेबाट वडा अधिवेशन थियो। त्यो 16 गते वडा अधिवेशन गर्न सकिएन। नियमित अधिवेशनको अर्को कार्यतालिका यो हो भनेर अहिलेका कार्यवाहक सभापति सद्य नेता पूर्णबहादुर खड्काले दिन नसक्दै गर्दा स्वत चाहिँ विशेष महाधिवेशनतर्फको ढोका खुलेको एउटा कुरा हो। त्यो खुल्दै गर्दा उहाँहरूलाई पनि बुझाइ विशेष महाधिवेशन गरेरै जानुपर्छ भन्ने कार्यवाहक सभापतिको बुझाइ पनि थियो। उहाँले सभापति शेरबहादुर देउवालाई कन्भिन्स गरेको अवस्था नि हो। शेरबहादुर देउवाले आएर विशेष महाधिवेशनमा सम्बोधन गर्ने हिसाबले पनि धेरै प्रक्रियाहरू अगाडि बढिसकेका थिए। तर कोही मान्छे अहिले कङ्ग्रेसको यही 14औं महाधिवेशनमा 15औं महाधिवेशनमा सभापति हुन खोजिरहेको छ। त्यो मान्छेले जबरजस्त गगन थापाको साथ खोजिरहेको छ, होइन? साथ नपाउँदै गर्दा गगन थापाको सर्वनाश खोजेको छ। ती मान्छेहरूले खेलिएर आजको भूमिका भएको हो। म प्रतिनिधि पात्रका रूपमा कसैको नाम लिन चाहन्न, यो एउटा घटनाक्रम त्यो हो। त्यो भएका कारणले गर्दा फेरि जसले गगन थापाको लोकप्रियता र विशेष महाधिवेशन हुँदै गर्दा नेतृत्वमा गगन थापालाई देखे र सपनामा नि झस्किए, विपनामा नि झस्किए र उनीहरूले गगन थापाको सर्वनाश गर्नका लागि नेतृत्वलाई फेरि प्रभावमा पारेर रचेको षड्यन्त्र हो। यो षड्यन्त्र चाहिँ सफल हुँदैन। कङ्ग्रेसका तल्लो तहदेखि माथिल्लो तहसम्म 54% मात्रै होइन, अहिले चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बढिरहेको छ। 75-80% महाधिवेशनहरूको प्रतिनिधिहरूको हस्ताक्षर त्यो दिनसम्म रहनेछ। योभन्दा अघिल्लो महाधिवेशनमा 60% विदेशबाट जनसम्पर्कबाट पाएका हामीले मत गगन थापाले महामन्त्रीमा, मैले नजिकबाट कङ्ग्रेसको राजनीतिमा देशभित्र बाहिर मैले कङ्ग्रेस परिवार पनि भन्छु, मैले नजिकबाट हेरेको छु, धेरैसँग सम्पर्कमा छु। अहिले विदेशबाट आउने मतदातामा पनि हामीसँग 90% गगन थापाले मत पाउँदै हुनुहुन्छ, होइन? यो सन्दर्भमा म तपाईँलाई कहाँ जोड्दैछु भने नेपाली कङ्ग्रेसले महामन्त्रीहरूले अहिले आह्वान गरिरहेको, महामन्त्रीको हैसियतले आह्वान गरिरहेको विशेष महाधिवेशन सफल हुँदैछ। यो महाधिवेशनमा सद्य सभापति शेरबहादुर देउवाले आएर सम्बोधन गर्नुहुनेछ, म विश्वास व्यक्त गर्न चाहन्छु। मेरा सूचनाका हिसाबले उहाँहरूले अहिले आत्तिनु भएको छ, अतालिनु भएको छ, मन्त्री फाल्ने भन्नुभएको छ, कारबाहीको धम्की दिइरहनु भएको छ। यो अतालिएर हो। यहाँ नआई उहाँहरूलाई सुखै छैन। हामी 25 गते 24 गते काठमाडौँ जान्छौँ। देशभरिका कार्यकर्ता जसले नियमित अधिवेशन र विशेष अधिवेशनका सन्दर्भमा सङ्गठनलाई पछाडि पार्ने र बदनाम गर्ने पूर्व के अरे योगदान गरेका हिसाबले केही शीर्ष नेताहरू, केही भाइ केही छन्, उहाँहरूको पनि हामी घरमा पुग्छौँ, खबरदारी गर्छौँ र विशेष महाधिवेशनमा उहाँहरूलाई ससम्मान ल्याएर मञ्चमा राखेर विशेष महाधिवेशनबाट नयाँ नीति र नयाँ नेतृत्व चाहिँ पास गरेर पोखरा फर्कन्छौँ। पोखरा फर्किसकेपछि म तपाईँलाई पुनः यही स्टुडियोमा आएर भेट्नेछु।
मैले तपाईँलाई मजाले समय दिएर भन्न मन लागेको जति भन्नुहोस् भनेर दिएको यो समयमा तपाईँले प्रस्तुत गर्नुभएको तर्क आफैमा बाजिएको छ।
हजुर
ढकाल सर, एकातर्फ तपाईँ भनिरहनु भएको छ कि नाम नतोकिकन सबै कङ्ग्रेसीहरूले चिन्ने गरी फलाना व्यक्तिले आफूलाई सभापति बनाउन गगन थापा लाग्दैनन् भने उसको सर्वनाशका निम्ति लाग्नुपर्छ भनेर लागिरहेको छ भनेर एकातर्फ यो भनिरहनु भएको छ।
हजुर,
अर्कातर्फ फेरि उनीहरू नै आएर विशेष महाधिवेशनमा सम्बोधन गर्छन् पनि भनिरहनु भएको छ। कि ती पात्रलाई ल्याउँदिन, शेरबहादुर देउवालाई मात्रै ल्याउँछु भन्नुभएको? ल्याउनु त सबैलाई ल्याउने होला नि।
तपाईँले अहिले भने जस्तो सबै अन्तिममा सबै खालका आउँछन्। एउटा समय रहँदा उहाँहरूले देखिने गरी हिजोबाट एक वर्ष अगाडिबाट अधिवेशन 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 समयमा अधिवेशन भनिएका नेताहरू यसरी रातारात यो षड्यन्त्रमा नलागिदिएको भए हुन्थ्यो।
अब त बुढा ऋण गर्नमा पैसा छैन,
यो तपाईँको
जलिसक्यो।
कहीँ न कहीँ तपाईँको यो कङ्ग्रेसको राजनीतिमा नेताको पैसा भन्दा पनि म तपाईँलाई नढाँटी भन्छु,
प्लिज, अहिलेसम्म ढाँटेर भन्नुभएको थियो, यो चाहिँ नढाँटी।
होइन, म कति ठाउँमा बोल्दै गर्दा आजका दिनसम्म फेसअप गर्दै गर्दा पार्टीले गरेका गलत क्रियाकलाप बोल्न हुँदैन, राम्रै भन्नुपर्छ, महानै भन्नुपर्छ। अनि नेपालको अहिले पछिल्लो राजनीतिमा सबै दलभित्र र जनस्तरमा पनि कि नयाँ र पुराना सबैका बिचमा हामी बढी देवत्वकरण र बढी दानवीयकरण सबैभन्दा गलत भइरहेछ। म त नजिकबाट अगाडिबाट म तपाईँलाई देखाउन सक्छु, कुनै बेला प्रचण्ड प्रचण्ड, गिरिजाबाबु गिरिजाबाबु, अनि नयाँ के अरे बाबुराम भट्टराई जस्तो पढे लेखेको मान्छे प्रधानमन्त्री बनाउन पाए त, अनि केपी ओली जस्तो राष्ट्रवादी, त्यो बढी चाहिँ देवत्वकरण गरेर हामी आयौँ। बढी आशा अहिले पनि नयाँका हिसाबमा हामी देवत्वकरण गरिरहेछौँ, त्यो पनि गलत छ। राम्रोलाई राम्रो चाहिँ भनौँ, बढी दानवीयकरण ए फलानु गलत जसरी चाहिँ दानवीयकरण गरिरहेछौँ, यो पनि अब समाजका हिसाबबाट तल्लो तहमा कुनै निर्वाचनका सन्दर्भमा हामी कुनै आशा र भरोसाले, गलत आशा र भरोसाले फलानु मान्छे एकदमै राम्रो सही हो भन्ने, 3 महिनापछि त्यही मान्छे गलत हो भनेर चाहिँ हरेक पार्टीमा हरेक चाहिँ तपाईँको ठाउँमा देखिरहेको छौँ। अस्ति भयो कि आन्दोलनका सन्दर्भमा पनि
भनेको मैले बुढा नीलकण्ठमा पैसा छैन भन्ने मेरो प्रश्नको स्टेटमेन्टलाई चाहिँ तपाईँले दानवीयकरण भन्न खोज्नु भएको?
होइन, मैले त्यो कुराका सन्दर्भमा नेपालको राजनीतिमा कहीँ न कहीँ विधिवत हिसाबले निर्णयहरू सरकारले गर्नुपर्ने कुरामा पनि चाहिँ कस्तो भयो भने कङ्ग्रेसको सरकार छ होइन, नेपाली कङ्ग्रेसको सरकार छ, एमालेको सरकार छ, तर भागबन्डा नियुक्तिमा भागबन्डा छ के भनेको केपी ओलीकोमा गएर कोही मान्छेले अध्यक्षज्यू म फलान ठाउँमा म योग्य छु, मलाई चाहिँ त्यहाँ चाहिँ अवसर दिनु पर्यो, म केही गरेर देखाउँछु भनेर गयो भने ठिक छ, म पोजिटिभ छु, हजुर गएर शेरबहादुरजीलाई भेटेर आउनुहोस्। शेरबहादुरजी कहाँ जाँदा होइन म पोजिटिभ छु, हजुरको विषयमा कुरा भएको छ, हजुर गएर प्रचण्डलाई भेटेर आउनुहोस्। अहिलेका आजका दिनमा मलाई सबैभन्दा कमजोर र नराम्रो लाग्ने तस्बिर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँकी पत्नी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको पत्नी र प्रचण्ड सँगै बसेको र उहाँकी छोरी गङ्गा दाहाल सँगै बसेको तस्बिर र उहाँहरू तिनजना मात्रै बसेको तस्बिर। एउटा भ्रष्टाचारको ठुलो फाइल आउँछ, मुद्दा आउँछ, उहाँहरूको मिटिङ हुन्छ, मिडियामा आउँछ, भोलिपल्ट सामसुम हुन्छ, एक हप्तापछि उहाँहरूको फेरि एउटा घटना आउँछ, उहाँहरूको मिटिङ हुन्छ, फेरि सामसुम हुन्छ। यो तल्लो तहमा के पर्यो भने जनस्तरमा गलत भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, उनीहरूले बचाइरहेका छन्, यिनीहरू चोरेर बाँडेर खाइरहेका छन् भन्ने प्रमाणित गरिदिनु भयो उहाँहरूले। त्यो भएर नि जेएनजी आन्दोलनबाट अस्ति यति ठुलो विस्फोट भयो। अहिले भन्नेले चाहिँ के भन्छन् भन्दा बाहिर देश विदेश दुनियाँ षड्यन्त्र गरे भन्छन्। म त्यो कुरालाई जायज मान्दिनँ। वितृष्णाको भ्रष्टाचारको बम देशभित्रै थियो, आगो कसले लगायो भन्ने मात्रै हो होइन। जेएनजी आन्दोलनले उठाएको, आन्दोलनले ल्याएको सकारात्मक कुराहरूको अपनत्व लिनुपर्छ म आजका दिनमा भन्छु। र यो भन्दै गर्दा जसरी निजी क्षेत्रमाथि आगजनी भयो, सरकारी संयन्त्रमाथि र देशका तिनै तहमाथि जसरी आगजनी भयो, यसको चाहिँ यो भर्सना योग्य छ होइन, यो कानुनी दायरामा ल्याउनु पर्ने छ, यसलाई अनुसन्धान गर्नुपर्ने छ होइन, भावी दिनमा यसको समीक्षा गर्नुपर्ने छ। अन्यथा यो के भन्दा अहिले मैले तपाईँलाई जोडिरहेको थिएँ, 60-62मा चाहिँ आन्दोलन गर्ने हामीहरूले नेतृत्व लिएनौँ, गलत मान्छेहरूलाई नेतृत्वमा पुर्यायौँ र गलत उनीहरूले गर्दा पनि हामीले टुलु टुलु हेरेर बस्यौँ र नयाँ पुस्ताले आएर चाहिँ तपाईँको यो विध्वंस मचायो, कति कुराहरू जायज कुरा पनि उठायो। यसमा गल्ती कमी कमजोरी त्यत्रो आन्दोलनमा योगदान गरेको हामीले भइरहेका गणतन्त्रमा भइरहेको लुटका विषयमा पार्टीभित्र विधिवत रूपमा नचलेका टिकटहरू चाहिँ पैसाले बाँडिएका, नियुक्तिहरू पैसाले बाँडिएका र भ्रष्टाचारका मुद्दामा शीर्ष नेताहरूले मिलाएको देख्दा पनि हामीले जे सहेर बस्यौँ त्यो दिन आज देशले चाहिँ काङ्ग्रेसका हिसाबले म जस्ता युवा नेताहरू सबै पार्टीका हामी कहीँ न कहीँ दोषी छौँ। म आफूलाई दोषी मान्छु त्यो सन्दर्भमा।
गलत मान्छेलाई नेतृत्वमा
लग्यौँ र हामीले गलत गरिराख्दा पनि सहेर बस्यौँ।
ओके, अब
हजुर,
फेरि सन्दर्भ त हामी पार्टीभित्र छौँ, पार्टी फुट्ने परिस्थितिमा छ।
तपाईँले फुट्छ भनिरहेको म फुट्ने देख्दिनँ।
जस्तो कङ्ग्रेसले नीतिका रूपमा अझै समीक्षा, तपाईँले अहिले भने जस्तो धेरै कुराको समीक्षा गरेर अझै थप मजबुत भएर निर्वाचनमा जान्छ,
तर अहिलेको समयमा तपाईँहरूले जसलाई नेतृत्वमा पुर्यायौँ भनेर सबैभन्दा ठुलो असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, आफैप्रति ग्लानी महसुस गरिरहनु भएको छ, आफैले आफैलाई दोषी घोषणा गरिरहनु भएको छ,
त्यो त भन्नुपर्छ। हेर्नुहोस्,
ती नेतृत्वहरूले के अब गगन थापालाई सभापति स्वीकारलान् र पार्टी एक ढिक्का होला, बन्ला?
यो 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 होइन, त्यो यसमा चाहिँ तपाईँले भने जस्तो आशंका गर्ने ठाउँ धेरै छन्।
यस्तो हाइपोथेटिकल कुरा।
तपाईँको आजको दिनको अहिलेको परिस्थितिको होइन पदचाप समयको मागलाई सम्बोधन नगरी सुखै छैन, सास फेर्नै सकिँदैन।
ठिक छ, विशेष महाधिवेशन
हजुर,
यदि सम्भव हुन्छ भने त्यो केन्द्रीय कार्यालयले गर्ने हो। केन्द्रीय कार्यालय कसको माताहतमा हुन्छ?
तपाईँले सोधेको त एउटा म तपाईँलाई भन्छु, अहिले केन्द्रीय कार्यालय महामन्त्रीकै मातहत भएर नियमित अधिवेशनमा नेतृत्वले षड्यन्त्र गरेका कारणले उहाँहरूले चाहिँ पुसको 27-28 गते राख्नु भएको छ होइन। अहिले त तपाईँको म एउटा कुरा भन्न चाहन्छु, नेतृत्वले जसले षड्यन्त्र गरिरहेको छ, चाहे सभापति होइन, ज्यान जोगाउनको लागि कार्यवाहक दिएका सभापतिहरू, चाहे अहिलेका कार्यवाहक सभापतिहरू होइन,
ओके।
अहिले गगन थापाहरूसँग अल्पमतमा छन्, उनीहरूले ल्याएका मुद्दाहरू जायज छैनन् विशेष अधिवेशनको भने केन्द्रीय समितिले नै विशेष अधिवेशनको आह्वान गरेर अझै दिन छन् नि त, 2-3 दिन 2-4 दिन अझै छन्। केन्द्रीय समितिले नै विशेष महाधिवेशन आह्वान गरेर महामन्त्रीहरूले ल्याएको विशेष अधिवेशनको उहाँहरूले ल्याएको नीति कार्यक्रमहरूलाई असफल गरिदिए भयो नि त। उहाँहरूको नेतृत्व उहाँहरू उठ्नु होला सभापतिमा, अर्को मान्छे उठेर जित्दिए भयो नि त होइन।
तर उहाँहरूले अहिले त्यसो गर्ने बेला होइन।
अनि सुन्नु न, मैले अहिले जोडेको किन डराइराख्नु भएको छ त नि?
उहाँहरूको
नैतिक रूपले उहाँहरू कति कमजोर हुनुहुन्छ।
ओके, निर्वाचनको बेला
त्यो के अरे विशेष महाधिवेशन, कङ्ग्रेसको महाधिवेशन गगन थापाहरूसँग महामन्त्रीहरूसँग फेसअप गर्न होइन किन डराइरहनु भएको छ त नि?
तर फेरि पुराना भनिएका नेताहरूले भनिरहेको तर्क के हो भने अहिले गगन थापासँग फेस गर्ने बेला होइन, अहिले त निर्वाचनमा गएर निर्वाचनमा आउने प्रतिद्वन्द्वीसँग फेस गर्नका निम्ति तयारी गर्नुपर्ने बेला हो। अहिले महाधिवेशन गरेर गुट उपगुटका कुरा हुन्छन्, प्यानलका कुरा हुन्छन्, अन्तर्द्वन्द्व हुन्छ, यतातिर नलागौँ। अहिले पार्टी जे छ, जुन अवस्थामा छ त्यो अवस्थामा एक ढिक्का भएर पहिला निर्वाचन फेस गरौँ, चुनाव जितौँ, अब पार्टीको विचार त दुई तिहाई ल्याउँ भन्ने होला।
हिजो हाम्रो जे विरासत हो नेपालका सन्दर्भमा आज जति विकास भएर आएको छ, जति कङ्ग्रेसको योगदान छ, विरासत छ, यो बदनाम भएको परिदृश्यमा बदनामै भएका नेतृत्वकर्तालाई राखेर निर्वाचनमा जानु भनेको अहिले तपाईँले भन्दै गर्दा यो खाउँ खाउँ लाउ लाउ गर्ने चाहिँ तपाईँको बाली चाहिँ थन्काउने बेलामा असिना पानीले चुटे जस्तो बेलामा होइन, रुख नचिनेको कोही छैन, कङ्ग्रेस नचिनेको मतदाता कोही छैन, चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस् होइन।
ओके।
तर त्यो नेतृत्वमा को आउँछ, कङ्ग्रेसले नीति के लिन्छ त नि नयाँ अधिवेशनबाट, हिजो भएका गल्ती कमजोरीहरूलाई कसरी स्वीकार्छ, अहिले जेएनजी आन्दोलनले गरेका जायज मागहरूलाई कसरी अपनत्व गर्छ, ठाम ठामबाट भएर गरेका चाहिँ तपाईँको षड्यन्त्रबाट यत्रो क्षति भयो, यत्रो आगजनी भयो, यसका विषयमा कङ्ग्रेसले के स्ट्यान्ड गर्छ त नि भनेर जनताले हेरेका छन्। त्यो सही नेतृत्व आयो, सही नीति लियो भने त त्यसै रूपमा भोट आइहाल्छ नि। हामी अहिले प्रचारमा चाहिँ तपाईँको घरै छोडेर अहिले सिक्रेस र ताङतिङ मिजुरे र चाहिँ घान्द्रुक जानुपर्ने छैन। अहिले मिजुरे र घान्द्रुकबाट हेरेका छन्, रोल्पा र रुकुमबाट नयाँ को आउँछ कङ्ग्रेसमा नयाँ नेतृत्व र समीक्षा के गर्छ होइन, नीति के ल्याउँछ, त्यसका आधारमा कङ्ग्रेसका सदस्यहरू भोट हाल्नलाई चाहिँ तपाईँको आतुर भएर कुरेर रहेको अवस्था छ। त्यसलाई छोडिदिएर अनि हामी चाहिँ रुखमा भोट ल्याऊ भनेर जाँदै गर्दा त्यो गएर भोट माग्ने अवस्था पनि छैन। नीति र नेतृत्व पुरानै चाहिँ नीति र नेतृत्व परिवर्तन नगरी जनताका बीचमा भोट माग्न जाने अवस्था छैन,
शेरबहादुर देउवाकै नेतृत्वमा भोट माग्न जाने स्थिति छैन, जानुहुन्न तपाईँहरू,
छैन। हामी जाँदैनौँ, त्यो परिस्थिति नै आउँदैन, त्यो परिस्थिति आउँदैन।
चुनावमै सहभागी हुन सकिँदैन।
अहिले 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 जसरी शेरबहादुर देउवालाई कङ्ग्रेसको एज सभापति, मैले श्रद्धेय सभापति भनिरहेको छु, सम्मान छ उहाँको योगदानप्रति, जसरी आरोप जनता र भित्र र बाहिरबाट लैरहेको छ, लागिरहेको छ, यसका विषयमा उहाँले पनि उत्तर दिनु पर्दैन, यो कुराबाट उहाँ पनि बाहिर निस्किनु पर्दैन
ठिक छ। ओके ओके ओके, यो जवाफ त जनताले खोजेकै छन्।
होइन र?
तर सँगसँगै फेरि जनता र नेपाली कङ्ग्रेसका शुभचिन्तकहरूले पनि के सोधिरहेका छन् भने गगन थापा आएर चाहिँ गर्छन् चाहिँ के?
गगन थापासँग पुराना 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 अग्रजहरूको अनुभव।
गगन थापा सुन्नुहोस् एकैछिन।
हजुर,
गगन थापा स्पष्ट वक्ता हुन्। उनले पार्टीभित्र पनि पार्टीको सुधारका निम्ति काम गर्नुपर्छ भनेर स्पष्ट रूपमा बोल्छन्। त्यो बोलेको सुन्दा जनताहरूलाई मनपर्छ अथवा कङ्ग्रेसका समर्थकहरूलाई मनपर्छ, ताली बजाउँछन्। तर रिजल्टमा त गगन थापाले पनि यो स्वास्थ्य मन्त्री हुँदाको कुरा गरेको होइन है, स्वास्थ्य मन्त्री हुँदा त उहाँ नेपालको स्वास्थ्य मन्त्री हो नि त। अहिले त हामी पार्टीको विषयमा कुरा गरेका छौँ, कङ्ग्रेसमा के गर्नुभयो भन्ने सवालमा छ। स्वास्थ्य मन्त्री हुँदा उहाँले केही सुधारात्मक काम गर्नुभएको छ, त्यसप्रति सम्मान छ। यद्यपि फेरि उहाँलाई एउटा आरोप पनि लागिराखेको छ, त्यस विषयमा उहाँले बारम्बार प्रश्नोक्ति दिइरहनु भएको छ, त्यस विषयमा संवाद नगरौँ। तर महामन्त्री हुँदा केही पनि गर्न नसकेका, कुनै पनि रिजल्ट भानु ढकाल जतिको एउटा जिल्लाको सचिवलाई महामन्त्री हुँदा गगन थापाले पार्टीमा के सुधार गरे भन्ने प्रश्नको जवाब छैन भने गगन थापाले आफ्नो राजनीतिक विरासत बनाइरहेका छैनन्, गगन थापाले आफ्नो फ्यान कमाइरहेका छन्।
होइन, यो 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 क्वेसन चाहिँ गलत हुन्छ। म तपाईँलाई एउटा कुरा म एउटा कुरा होइन, म तपाईँलाई एउटा कुरा भन्छु।
फ्यानहरूले सभापति बनाउँदैनन्, हेर्नुहोस्।
कोही पनि यति लामो समय 56-57बाट गगन थापाले केही नगरेका भए आजका दिनमा पनि गगन थापामाथि यति धेरै ठुलो भरोसा र यति धेरै ठुलो आक्रमण हुँदैन थियो। एउटा विषय।
ओके,
अर्को विषय, जब राजनीतिमा असली सिक्का गायब हुँदै जान्छ तब चाहिँ तपाईँको के अरे नक्कली सिक्काले ठाउँ लिन्छ। नेपालको राजनीतिमा गगन थापा यस्तो मान्छे हो कि त्यो नक्कली सिक्कालाई चाहिँ तपाईँको थ्रेड गर्दै, त्यो विकृति विसङ्गतिका विरुद्ध बोल्दै जिल्ला जिल्ला र तल्लो तहसम्म कङ्ग्रेसका केही सक्कली चाहिँ सिक्कालाई पनि, केही अनुहारलाई पनि आजका दिनमा म कङ्ग्रेस हुँ भनेर यहाँ लागिरहने, यहाँ प्रतिबद्ध रहने र कङ्ग्रेसकै माध्यमबाट देशको विकास र परिवर्तन गर्छु भनेर उजागर दिने, त्यो साहस दिने, त्यो आशा र भरोसा राख्न सकेको मान्छे गगन थापा हो। त्यो कुरालाई कसरी हेर्ने?
ठिक छ, ठिक छ। तपाईँले एउटा कुरा भन्नुभयो, कमसेकम एउटा उत्तर चाहिँ भन्नुभयो। के गर्नुभयो गगन थापाले भन्दा
त्यो तपाईँको आत्माले नि भन्छ, यो सुनिरहेका धेरै साथीहरूले नि त्यो अनुभूति गर्नुहुन्छ।
काङ्ग्रेसी, ठिक छ, ठिक छ, एउटा उत्तर काङ्ग्रेसीहरूलाई काङ्ग्रेस नै बनिरहनका निम्ति गगन थापाले कमसेकम प्रेरणा दिएका छन्, यही होइन जवाफ?
र कङ्ग्रेसलाई कङ्ग्रेसी हुनका लागि, नेपालीलाई नेपाली हुनका लागि
महामन्त्रीको काम यो मात्रै हो? ठिक छ, महामन्त्रीको काम यो मात्रै हो। महामन्त्रीले पार्टीमा रहेर गर्नुपर्ने कामको सुधार खै भन्दा छैन।
यो अहिले तपाईँलाई के अरे भन्नै पर्छ रघुजी, हजुरलाई पनि अनुभूति छ।
मैले यहाँनिर
तपाईँले उठाएका धेरै क्वेसनहरू जायज छन्। हामीले जे उहाँसँग जे आशा गरेका थियौँ आजका दिनमै हामीले चाहिरहेका थियौँ, विभिन्न विषम परिस्थिति भयो।
विशेष महाधिवेशनमा भोट हाल्न जाने महाधिवेशन प्रतिनिधिहरूलाई एउटै प्रश्नको जवाफ तपाईँले दिनुहोस् अनि अन्तर्वार्ता सकौँ। सर, महामन्त्री हुँदा गगन थापाले यस्तो यस्तो काम गरेर पार्टी सुधार्नुभयो, त्यो महामन्त्रीको क्षेत्राधिकारभित्र पर्ने काम भनिदिए हुन्छ क्या? सभापतिबाट डिस्टर्ब हुने काम नभन्नुहोस्, उपसभापतिबाट डिस्टर्ब हुने काम नभन्नुहोस्, ती वरिष्ठ नेता भन्ने को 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 कोबाट डिस्टर्ब हुने काम नभन्नुहोस्, जो महामन्त्रीकै लेभलमा काम गर्न मिल्छ।
होइन, महामन्त्रीको लेभलमा बसेर गर्ने पार्टीका दस्तावेजीकरणहरूका कुराहरू, सङ्गठन सुधारका कुराहरू, अभियानहरू, कार्यक्रमहरू नआएका होइनन्, आएका हुन्। तर त्यसलाई कहीँ न कहीँ हजुर होइन,
के आयो, के आयो, के आयो सर? कास्कीमा के आयो? कास्कीमा के आयो? के भयो कास्कीमा? तपाईँ
काशीकै सन्दर्भमा पनि हामीले जस्तो अहिले यो ठ्याक्कै पछिल्लो समय के भएको हो भने जेएनजी आन्दोलन भन्दा पछि हजुर
केही पनि नभएको। त्यहाँभन्दा अगाडि के सर? त्यहाँभन्दा अघि सर, जेनजी आन्दोलनभन्दा अघि, धेरै अगाडि हो गगन थापा विश्वप्रकाश शर्मा नेपाली कङ्ग्रेसको महामन्त्री भएको। के भयो त कास्कीमा? के परिवर्तन भयो त? तपाईँको सङ्गठनमा के सुधार भयो त सर? के भयो त ल भन्नुहोस् त?
होइन, अहिले परिस्थिति के भने सबै सकारात्मक
छ केही? त्यो महामन्त्रीको काम हो कि होइन?
कामहरू सुरु भएका थिए, तर त्यसले प्रतिफल नपाएका कारणले आज तपाईँले यो प्रश्न गरिरहनु भएको छ।
एउटा चिज भन्न पाए कति मजा हुन्थ्यो भने, सुन्नुहोस् है, म एउटा अन्तर्वार्ताबाट एउटा कुरा भनिदिउँ।
हजुर, तर कहीँ न कहीँ के भने हजुर हजुर
Gagan Thapa is a very good leader. एकचोटि गगन थापालाई सुप्रिम पोस्टमा टेस्ट गर्न पाए हुन्थ्यो भनेर जनताहरूले भनेको म सुन्छु। सार्वजनिक रूपमा केही इस्ट्याब्लिस्ड मान्छेहरूले पनि भनेको म सुन्छु। र गगन थापा त्यो नेतृत्वमा पुगे भने केही मान्छेहरूले आशा पनि गरेका छन्। तर अझै मिठो के हुन्थ्यो भने महामन्त्री हुँदा यस्तो गजब गरेको, पार्टीलाई यस्तो सुधार गरिदिएको थापा सभापति बने पछाडि कस्तो बन्छ थाहा पाउँछौ भनेर सभापतिलाई, कार्यवाहक सभापतिलाई, होइन डाक्टर शेखर कोइरालालाई लगायतका नेताहरूलाई भनिदिन पाए र ती महाधिवेशन प्रतिनिधि जो भोट हाल्न जाँदैछन्, गगन थापाले महामन्त्री हुँदा यी काम गरेको हो, सभापति भएपछि त गजब गर्छ भन्ने कुरा बताएर अनि काठमाडौँ पठाउन पाए, कति मजा हुन्थ्यो नि होइन? जवाफ त छैन नि है।
होइन, जवाफ चाहिँ तपाईँको नभएको होइन, तर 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 परिणाम नदेखिएको कुरा चाहिँ सत्य हो, परिणाममै नआइसकेको कुरा चाहिँ सत्य हो।
के छ त नि जवाफ, के छ त नि?
सङ्गठनमा पनि
यत्रो समय, कति कति समय भयो महामन्त्री हुनुभएको गगन थापा र विश्वप्रकाश शर्मा?
3.5
3.5 वर्षमा, 3.5 वर्षमा एउटा पनि नतिजा कास्की कमिटीको सचिवले जो गगन थापासँग अति निकट छ भनेर चर्चा गर्छन्, एउटा जवाफ दिन सक्नुहुन्न, यो कुरा सुधारियो भन्न सक्नुहुन्न।
होइन, तपाईँको अधिकांश धेरै कुराहरू छन्।
के छ त नि?
तपाईँले अहिले सङ्गठनको अहिले मैले कुरा गरेँ, सङ्गठन सञ्चालनका सन्दर्भमा थालिएका कदमहरू, जस्तो भातृ सङ्गठनका अधिवेशनका सन्दर्भ होस्, त्यहाँको आन्तरिक दस्तावेजीकरणको कुरा होस्, अग्रजका सम्मानका कुरा होस्, होइन तपाईँको होइन त्यो खालका अग्रजहरूलाई सम्मान गर्ने खालको हाम्रो कार्यक्रम अघिल्ला वर्षहरूबाट आइ नै रहेका थिए, हामी गरि नै रहेका थियौँ।
एउटा सर, एउटा भनिदिनु न। ओके, सन्दर्भमा के दस्तावेजीकरण, के डकुमेन्ट बनाउनु भयो, कुन अग्रजलाई सम्मान गर्नुभयो? हस् हस् भानु सर, समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
हामी ओके, हस् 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 हस्
म केही कुरा राखौँ, एक मिनट मात्रै, म टुङ्ग्याएँ अन्तिममा। मैले अहिले एउटा कुरा भने, पार्टीभित्र या बाहिर हामी बढी देवत्वकरण र दानवीयकरणतर्फ पनि नजाउँ। नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, शुभेच्छुकहरू, भातृ एवं संस्थाका सबै प्रतिनिधि साथीहरू, अहिले जे विषम परिस्थिति भएको छ, देश विदेशमा रहनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू, प्रमुखहरू काठमाडौँ यो पुसको 27 गते भित्रसम्म हजुरहरू काठमाडौँ आइदिनु होला। जसरी अहिले बाहिर प्रचार भएको छ काङ्ग्रेस फुट्दैछ, कमजोर हुँदैछ भनेर, यो चाहिँ यो हुँदै छैन। एउटा बिन्दुमा कङ्ग्रेस सहमतिका साथ अहिले भने जस्तै विभिन्न चाहिँ तपाईँको नेतृत्वमा रहेका महामन्त्रीहरू र अन्य चाहिँ सबै अग्रज नेताहरू एक ठाउँमा रहेर विशेष महाधिवेशनले चाहिँ तपाईँको एउटा नेतृत्व र नीति परिवर्तन गरेर जनतालाई अनुभूति हुने गरी, होइन, आत्मसात हुने गरी, अपनत्व हुने गरी, हिजो जीएनजी आन्दोलनले गरेका सकारात्मक उठान गरेका सकारात्मक कुराहरूलाई चाहिँ तपाईँको अपनत्व गर्ने र देश विदेशबाट दृश्य अदृश्यबाट ठाउँबाट भएका षड्यन्त्रहरूलाई पर्दाफास गर्दै पुनः नेपाली कङ्ग्रेस चाहिँ जनताका बिचमा चाहिँ अगाडि बढ्छ। यसलाई चाहिँ धेरै न्युजहरू आएका छन्, शङ्का आशंका नगरिकन उच्च मनोबलका साथ हाँसी खुसी गरेर पुरै जय नेपाल भन्दै काठमाडौँ आउनलाई म निमन्त्रण गर्न चाहन्छु। जय कङ्ग्रेस, जय नेपाल।
हस् हस्, thank you so much, नमस्ते।
धन्यवाद।